पछाडि के कारणहरू छ, के उद्देश्यले तपाईँहरूले यो आयोजन गर्नुभएको छ?
हजुर, यसमा हामीले यो विश्व शान्ति गर्नुको उद्देश्य हामीले विश्वलाई नै हामीले शान्ति र हामीले राम्रो होस्, राम्रो भएर जाओस् भन्ने एउटा हाम्रो अठोट हो। र साथसाथै हाम्रो गाउँमा धेरै यस्तो अप्रिय घटनाहरू घटेको हुँदाखेरि हामीले यस पूजा लाएर हामीले गाउँवासीको अलिकति सान्त्वना, अलिकति भविष्यमा यस्तो घटनाहरू नदोहोरियोस् भनेर हामीले यो पूजा हामीले आयोजन गर्न हामी साथीभाइ सबै बसेर हामीले अठोट गरेको हो।
हजुर, आजदेखिको यो जुन तपाईँहरूको सेलेबुङ नाला गाउँमा जुन प्रकारको यो एउटा 3 दिने विश्व शान्ति पूजाको अनुष्ठान सुरु गर्नुभएको छ, यसबारे अलिकति जानकारी गराइदिनुहोस् न।
नमस्कार है, खासमाल टुडेलाई नमस्कार, हेरिरहनु हुने सबैलाई नमस्कार। हामी सेलेबुङ अन्तर्गत नाला गाउँ है, चारटै समाजद्वारा हामीले यो विश्व शान्ति पूजा जुन आयोजना गरिरहेछौँ, यसको हाम्रो सभापति हाम्रो विकी राई अनि सचिव किरण राई अनि हामी सम्पूर्ण गाउँवासी मिलेर यो आज 3 दिने विश्व शान्ति पूजा हामी गर्न लागिरहेछौँ। र यस पूजाको लागि हाम्रो घेलुङ कालसाङ लिम्बू रिम्पोछे लामा थाम्बा छेला सेम्पो छिलु गुम्बा 3 माइलका लामाद्वारा है सेलेबुङ नालागाउँ विश्व शान्ति पूजा हाम्रो सेलेबुङ आदर्श हाई स्कुल प्राङ्गणमा हामीले सम्पन्न गरेका छौँ।
उपस्थित हाम्रा 3 माइल गुम्बाका धर्मगुरुहरू साथै यस गाउँका मेरा ठुला बडा सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सबै सबैमा हार्दिक स्वागत टक्राउँदछु। र यहाँ आउनुहुने धर्मगुरुज्यूहरूलाई दीप प्रज्वलन गर्नका लागि अगाडि निम्त्याइन्छ।
पुग्छ, पुग्छ। सेतो ल, त्यसो सेतो ल।
गणेश दाजु अनि
काका यहाँ बाल्नु त ल। काका यहाँ बाल्नु।
काका, तपाईँ यो गर्नु।
काका यहाँ बाल्नु त ल। काका यहाँ बाल्नु।
काका, तपाईँ यो गर्नु।
विश्व शान्ति पूजाको जुन कार्यक्रमको आयोजना गरेको छौँ है, यो एउटा हाम्रो गाउँमा एउटा कुनै एउटा घटनाहरू घटिरहेको कारणले गर्दाखेरि है, हामीले यो कुरोहरूलाई चाहिँ शान्ति जनाउनको लागि साथै यो गाउँमा एउटा विश्व शान्ति पूजाको जुन कार्यक्रमको आयोजना गरेको छौँ है, यो एउटा हाम्रो गाउँमा एउटा कुनै एउटा घटनाहरू घटिरहेको कारणले गर्दाखेरि है, हामीले यो कुरोहरूलाई चाहिँ शान्ति जनाउनको लागि साथै यो गाउँमा एउटा रहेका छौँ र यो 3 दिवसीय जुन एउटा पूजा कार्यक्रम भइरहेको छ, यसमा सबैजनाले एउटा शान्तिसँग है, यो पूजामा सबैजनाले साथ दिएर रहेका छौँ। र यो 3 दिवसीय जुन एउटा पूजा कार्यक्रम भइरहेको छ, यसमा सबैजनाले एउटा शान्तिसँग है, यो पूजामा सबैजनाले साथ दिएर प्रेस मिडिया दाजुलाई पनि खदा अर्पण गरिदिनुहोस् भन्दै हजुरहरूलाई अनुरोध गर्दछु।
ये मीशो से मंगवाया? हाँ। ऑर्डर किया और पसंद नहीं आया, वापस करके तो देखो मीशो।
भाइ, यता हेर्नु त।
यहाँ हाम्रो यस नाला गाउँमा विगत दिनहरूमा कतिजना असामयिक निधन हुन गयो, कतिजना उमेरमै हुन गयो। र यस्तो कतिवटा नराम्रो नराम्रो घटनाहरू भएको कारण हामीले आज यसरी यो विश्व शान्ति पूजा पनि आयोजना गऱ्यौँ, उहाँहरूको आत्माले स्वर्गमा बास पाउन् भन्ने एउटा हेतुले। र त्यसै सन्दर्भमा आज हामीले यहाँ जसको स्वर्गवास हुनुभयो, उहाँलाई हामी संवेदना दिनको निम्ति आज एउटा कार्यक्रम गरिरहेको छौँ र जसको निम्ति उहाँहरूको प्यारेन्ट्स गार्जियनहरूलाई हामीले यहाँ निम्त्याइरहेको छौँ। र सर्वप्रथम स्वर्गीय पञ्चलक्षी राई र उहाँ प्रायः झन्डै 90-93 वर्षको उमेरमा निधन हुनुभयो र उहाँको आत्माले पनि स्वर्गमा बास पाउन् भनी र यस संवेदनालाई पठन गरिदिन हुन म हाम्रा भाइ सन्तोष छेत्रीलाई आएर पठन गरिदिने अनुरोध गर्दछु।
1927, मृत्यु 4/6/2025। समक्ष श्रीमान कुलवीर राई अनि परिवार, उहाँको आमा स्वर्ग पञ्चलक्षी राई स्वर्गवास भएको दुःखद समाचारले हामी समस्त गाउँवासी मर्मित बनेका छौँ। जीवन छन् सक्ने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना गर्दै हार्दिक संवेदना प्रकट गर्दछु। धन्यवाद। श्रीमान सभापति कृष्ण छेत्री, मुख्य सल्लाहकार।
सेलेबुङ नालागाउँ पूजा कमिटी, दिनाङ्क 11/2/2026।
45-46 वर्ष त्यस्तै उमेरमा असामयिक उहाँको असामयिक निधन हुन गयो र उहाँको पनि आत्माले स्वर्गमा सदाबास रहून् भन्ने हेतुले उहाँलाई पनि हामी यसरी संवेदना दिन लागिरहेका छौँ।
पूजा सेलेबुङ नालागाउँ पूजा कमिटी दार्जिलिङ, स्थापित 2026। संवेदना पत्र। स्वर्गीय कुमार छेत्री, जन्म 18 अगस्त 1977, मृत्यु 16 जुन 2022। समक्ष श्री विवेक छेत्री, ऋतिक छेत्री अनि परिवार, यहाँहरूको पिता स्वर्गीय कुमार छेत्री स्वर्गवास भएको दुःखद समाचारले हामी समस्त गाउँवासी मर्माहित बनेका छौँ। जीवन क्षणभङ्गुर रहेछ। यो जन्मन्छ, ऊ एक दिन मर्नुपर्छ। जन्म र मृत्यु दैवको खेल हो, यही परम सत्य हो। सेलेबुङ नालागाउँ पूजा कमिटी, दिनाङ्क 11 फेब्रुअरी।
छेत्रीलाई निम्ताउँदछु। सानो उमेरमा, त्यस्तै 45-46 वर्ष उमेरमा उहाँ पनि रोगग्रस्त भएर निधन हुन गयो र उहाँको पनि आत्माले शान्ति पाउन् भनी बिन्ती गर्दै र यस संवेदनालाई पढिदिन, पठन गरिदिनु हुन म श्रीमती रिना छेत्रीलाई निम्ताउँदछु।
कमिटी दार्जिलिङ, स्थापित 2026। संवेदना पत्र। स्वर्गीय मन्दिरा राई, जन्म 3 तारिक 3 महिना 1982, मृत्यु 5 तारिक 10 महिना 2025।
र आयोजक पूजा कमिटीलाई सर्वप्रथम यसरी संवेदना पत्र प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरी मलाई वर्षौँदेखि एउटा मलाई मनमा एउटा गाँठो थियो। सो के भन्दा चाहिँ हजुरहरूले जुन समय अब यो मेरो मिसेस है यस्तो अब क्यान्सर पीडित, त्यहाँमाथि अब किडनी पनि उयो धेरै अब रुपियाँ पैसाको खाँचो परेको थियो। जुन समयमा मलाई मेरो समाज अनि सम्पूर्ण इन्टायर टिमले जुन समय सहयोग गर्नुभएको थियो र त्यसको निम्ति म मेरो तर्फबाट हजुरहरूलाई मरिमरि धन्यवाद। अनि यो गुण अनि हजुरहरूले लगाएको ऋण अब जीवनमा कहिले पनि भुल्ने छैन। अनि अब कसैलाई पनि यस्तो नपरोस् है। अनि यदि परेको खण्डमा अब हजुरहरूको यो म आज चाहिँ अगाडि नै हजुरहरूलाई सम्पूर्ण रूपले यसरी नै हजुरहरूलाई सहयोग पुर्याउनेछु भन्दै आज यस मञ्चबाट हजुरहरूलाई यो वचन राख्दछु। अनि जुन समय तपाईँहरूले मलाई शारीरिक र आर्थिक रूपमा अनि हजुरहरूले सहयोग गर्नुभएको छ, यस ऋणलाई म जीवनमा कहिले पनि भुल्ने छैन र हजुरहरूलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद।
नालागाउँ पूजा कमिटी दार्जिलिङ, स्थापित 2026। संवेदना पत्र। स्वर्गीय अनुप प्रधान, जन्म 6/7 महिना 1990 साल, मृत्यु 24 तारिक 11 महिना 2005।
र स्वर्गीय गुरुज्यूको हातबाट उहाँले यसलाई ग्रहण गरिदिनु हुन। स्वर्गीय कमल सुब्बा, उहाँको पनि त्यस्तै अचानक भनौँ असामयिकै निधन भएको थियो। र यस संवेदनालाई पढिदिनु हुन म श्रीमान सन्तोष छेत्रीलाई म यहाँ निम्ताउँदछु।
दार्जिलिङ, स्थापित 2026। संवेदना पत्र। स्वर्गीय कमल सुब्बा, जन्म 1/1/1977, मृत्यु 11/5/2025।
र यस संवेदनालाई पनि हाम्रा गुरुज्यूको हातबाट वितरण दिनुहुन्छ।
र उहाँलाई धन्यवाद। उमेरमै निधन हुन गयो र उहाँलाई पनि यसरी हामीले संवेदना दिइरहेको छौँ। र यस संवेदनालाई पनि पठन गरिदिनु हुन म हाम्रो भाइ श्री सन्तोष छेत्रीलाई निवेदन गर्दछु, निम्ताउँदछु। र यस संवेदनालाई पनि हाम्रा गुरुदेवकै हातबाट वितरण गरिदिनुहुन्छ। र धन्यवाद भाइलाई। र यसरी नै 65 वर्षको उमेरमा निधन हुन गयो र उहाँलाई पनि यसरी हामी संवेदना दिइरहेका छौँ। र यस संवेदनालाई पनि पठन गरिदिनु हुन म भाइ श्री सन्तोष छेत्रीलाई नै निम्ताउँदछु। श्री प्रदीप सुब्बालाई म यहाँ र धन्यवाद। यस संवेदनालाई उहाँलाई पनि संवेदना दिन लागिरहेको छौँ र यस संवेदनालाई पठन गरिदिनु हुन हाम्रा भाइ श्री सन्तोष छेत्रीलाई नै म निम्ताउँदछु।
विश्व शान्ति पूजा सेलेबुङ नालागाउँ पूजा कमिटी दार्जिलिङ स्थापित 2026। संवेदना पत्र। स्वर्गीय दीप छेत्री, जन्म 23/7/1983, मृत्यु 24/9/2023। समक्ष।
उहाँका पिता श्री कृष्ण छेत्री र माता श्रीमती उमा छेत्रीलाई म यहाँ निम्ताउँदछु। र यस संवेदनालाई पनि हाम्रा गुरुदेवकै हातबाट वितरण गरिदिनुहुनेछ। र उहाँलाई माता श्रीमती सरिता तामाङलाई यहाँ निम्ताउँदछु। र यस संवेदनालाई पनि हाम्रा गुरुकै हातबाट वितरण गरिरहनु भएको छ र उहाँलाई धन्यवाद। त्यसरी नै श्री किरण राईलाई म यहाँ निम्ताउँदछु। र यस संवेदनालाई पनि हाम्रा गुरुकै हातबाट वितरण गरिरहनु भएको छ। या शरीर परिवारमा जसकोमा परिवारको मित्र भए उहाँहरूलाई केही दिन नसके पनि एउटा सानो सम्वेदना प्रकट गरेर अब उसो यस्तो नराम्रो घटनाहरू गाउँघरमा नघटोस् भन्ने हेतुले हामी तपाईँ हामी सबै लागि परी एकाग्र भएर यस भव्य रूपमा विश्व शान्ति, विश्वमै शान्ति रहोस् भन्ने हेतुले यस पूजा आज सम्पन्न गरिरहेका छौँ। र आज दोस्रो दिन, भोलि तेस्रो दिन हाम्रो यो शुभ यो पूजा सम्पन्न सफल बन्नेछ भन्दै आजको यस संवेदनाको कार्यक्रमलाई यही नै समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।
हजुर, खसमाल टुडे हेर्नुभएको सबैलाई नमस्कार। र हामीले जुन सेलेबुङ नाला गाउँमा हामीले विश्व शान्ति पूजा लगाइरहेको थियौँ, आज दोस्रो दिन भयो र हामीले आज दोस्रो दिनमा हामीले लामा गुरुबाट प्रवचनहरू सुन्न पायौँ। र हामीले साथसाथै हामीले जति पनि गाउँमा दाजुभाइ दिदीबहिनीहरू जुन मर्नुभएको थियो, विकालमा उहाँहरूले ज्यान गुमाउनु भएको थियो, उहाँहरूको लागि पनि उहाँको परिवारलाई हामीले संवेदना पत्रहरू हामीले प्रदान गऱ्यौँ।
फुल के भन्नु?
कम्ती छोटकरीमा बताउन गइरहेछु। अनि यो होम भन्ने चाहिँ अब हाम्रो नेपाली भाषामा, संस्कृत भाषामा हवन भन्छ है, हाम्रो भोट भाषामा चाहिँ जिन्सेक भन्छ। यो होम गर्ने विधि पनि हाम्रो बुद्ध धर्मको वज्रयानमा चाहिँ चार किसिमको हुन्छ होम पनि है। एउटै टाइपको हुँदैन, एउटा शान्तिको हुन्छ, एउटा रुद्रान त्यस्तो रहेछ। दान जिनसेक भनेको अर्थ जिन भनेको दान हो, सेक भनेको जलाएर आगोमा चढाएर चाहिँ दान गर्ने शब्दको अर्थमा चाहिँ। अब यसमा चाहिँ हामीले शान्ति पूजामा चाहिँ हामीले लौकिक र अलौकिक अग्नि देवता, अग्नि देवता भन्छ नि, लौकिक भनेको यो संसारमा भएको अग्नि देवता, अनि अलौकिक भनेको चाहिँ अब जो बुद्धहरू हुनुहुन्छ, बुद्धको ज्ञान प्राप्त गरेको, उहाँहरू चाहिँ यो संसारबाट निर्वाण प्राप्त गरेर बुद्धको भूमिमा जो बस्नुभएको छ उहाँहरूलाई चाहिँ अलौकिक भन्छ। अलौकिक बुद्धहरूको उहाँहरूलाई पनि हामीले यहाँनिर यो अग्निकुण्डमा उहाँहरूलाई
བྱང་ཆུབ་སེམས་
उता लानुहोस्, अनि तपाईँ उता लानुहोस्, एकछिनमा उता लानुहोस्।
བདག་ཅག་དཔོན་སློབ་ཡོངས་སུ་འཁོར་དང་བཅས་པའི་ནད་གདོན་སྡིག་སྒྲིབ་འགལ་རྐྱེན་བར་ཆད་མི་མཐུན་པའི་ བདག་ཅག་དཔོན་སློབ་ཡོངས་སུ་འཁོར་དང་བཅས་པའི་ནད་གདོན་སྡིག་སྒྲིབ་འགལ་རྐྱེན་བར་ཆད་མི་མཐུན་པའི།
उता लानुहोस्, अनि तपाईँ उता लानुहोस्, एकछिनमा उता लानुहोस्। उता लानुहोस्, एकछिनमा उता लानुहोस्।
བདག་ཅག་དཔོན་སློབ་ཡོངས་སུ་འཁོར་དང་བཅས་པའི་ནད་གདོན་སྡིག་སྒྲིབ་འགལ་རྐྱེན་བར་ཆད་མི་མཐུན་པའི།
ཨ་
सर, हजुर कहाँबाट हुनुहुन्छ तपाईँ? म चाहिँ सेलेबुङको अहिले वर्तमान इन्चार्ज म्यानेजर। मेरो घर चाहिँ अब दार्जिलिङ मिल स्प्रिङबाट।
तपाईँको चाहिँ नाम के पो हो, शुभ नाम?
हरिप्रसाद तामाङ।
तामाङ है?
हरिप्रसाद।
तपाईँ चामुङबाटै हुनुहुन्छ है?
चामुङ, कोठी गाउँ।
यो कोठी गाउँको है?
चामुङ कोठी गाउँ, हरिप्रसाद।
3 माइल गुम्बाको अहिले त्यहाँको लामा हो, अनि त्यहाँ धर्मगुरु। अनि मेरो नाम चाहिँ लामा दोर्जे वाङछेन भन्छ।
तपाईँको शुभ नाम?
वाङछेन, अनि दोस्रो हुनुहुन्छ लामा पेमा दोर्जे, अनि लामा कर्मा, अनि लामा पेम्बा, अनि लामा दावा। उहाँहरूले हामीलाई यस पूजामा आएर धेरै हाम्रो गाउँको निम्ति उहाँहरूले पूजापाठहरू गरिदिनु भयो र हामीले उहाँहरूलाई कति सक्दो हामीले सहायता सपोर्ट उहाँलाई दिन सक्यौँ र पनि उहाँहरूले हामीलाई खुसी भएर हाम्रो पूजालाई हामीले जुन हाम्रो राम्रो गाउँलाई राम्रो आबदेखि उता राम्रो होस् भन्ने एउटा उहाँहरूले हामीलाई गाउँको लागि हामीलाई आशीर्वाद दिनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउने दिनमा पनि हामीले केही यस्तो कार्यक्रमहरू गर्नु पऱ्यो भने उहाँलाई हामी निम्ताउनेछौँ। र जति पनि हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरूले जहिले आजसम्म जसरी हामीलाई यो गाउँको लागि तपाईँले जसरी एक मत भएर, एक उस भएर जुन हामीलाई यो कार्यक्रम गर्नु लागि हामीलाई सहायता दिनुभएको छ, आउने दिनहरूमा पनि यसरी नै सहायता दिनुहुन्छ भन्ने म आशा राख्दछु। र जति हामीलाई सहायता दिनुभएको छ, त्यो हामी पछि हामी बादमा तपाईँहरूको एउटा नामकरण गरेर नै हामी तपाईँलाई यो हामी मिडियाबाट नै तपाईँलाई हामी नाम हामी तपाईँको दिनेछौँ। र अहिले जुन अब अहिले घडी चाहिँ हाम्रो जुन यो पूजा चाहिँ हामी यति नै हाम्रो समापन भएको हामी घोषणा गर्दछौँ। धन्यवाद।
མཚུངས་མེད་བླ་མ་བསྟན་པ་ཞེས་གྲགས་པ། སྲས་སྤྲུལ་ཐོས་བསམ་གྲགས་པ་མཐའ་ཡས་རྒྱལ་བའི། ཁྱབ་བདག་རྒྱལ་བ་རྣམས་ཀྱི་ཐུབ་བསྟན་འཛིན་པའི་རྒྱལ་མཚན་ནོར་གྱི། བཤད་སྒྲུབ་བསྟན་པའི་མངའ་བདག་འཇིགས་མེད་ནས། མཚུངས་མེད་བླ་མ་བསྟན་པ། ཐོས་བསམ་སྒོམ་པས་བྱིན་གྱིས་རོགས་བྱེད། འདི་ལྟར་སྒྲུབ་པ་བྱེད་པ་ཡག་པོ་ཚོ། སངས་རྒྱས་བསྟན་པ་དང་སངས་རྒྱས་བྱང་ཆུབ་སངས་རྒྱས་ཀུན་འདུས་རྩ་བའི་བླ་མ་ལ་སྒོ་གསུམ་གུས་པ་ཆེན་པོས་གསོལ། དྲི་མེད་གནས་ལ་རང་ངོ་ཤེས་པ་ཡང་ང་ནས་བཟུང་། ཇི་ལྟར་རྒྱ་མཚོའི་གཏིང་ལ་མི་བསྐྱོད་པ།
सम्पूर्णमा नमस्कार। र जति पनि यस च्यानल हेर्नुभएका आदरणीय महानुभावहरूलाई हामी सेलेबुङ नाला गाउँ पूजा कमिटीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।